गाडीभित्र यसरी सुतिरहेको थियो त्यो चाहिँ।
खराबै विटनेस छ
गाडीभित्र सुतेको थियो कि?
होइन, योपालि गएर त म
गाडीभित्र सुतेको थियो।
गाडी चिनिहाल्यो होला नि त।
दुईजना सल्लाह गर्छु हो।
उयो
उतापट्टि
हिँड्दैछ भनेर भन्यो। एउटा मान्छे उता टट्टा पुरा
बोलाएर सिग्नेचर गर्नु लगाएको
को भयो विटनेस गर्नु के गर्नु आउनुपर्छ।
उता निक्लिनु चान्स त बाहिर।
उतापट्टिबाट चाहिँ एकजना मरेको, यतापट्टिबाट दुईजना होला।
मैले उठेर फेरि उयो गरेछ नि त, को रहेछ
हामीलाई बोलाएर चाहिँ सिग्नेचर गर्नु लगायो।
चारजना थियो जम्मा।
को रहेछ भनेर उठेर हेऱ्यो नि त।
पनि हामी पक्रेको।
त्यतिकै गाडीमा सुतिरहेको भए चाहिँ नदेख्ने थियो अरे हो। उठेर चाहिँ को रहेछ भनेर हेऱ्यो अरे नि त। त्यहाँबाट ए यी रहेछ यी रहेछ भन्ने सोच्यो होला हो।
त्यो पनि दिनले कुटकुटाएको,
त्यहाँबाट उताबाट एकजना गयो यताबाट।
दिनले कुटकुटाएको त्यस्तै हुन्छ। सुतिरहेको भए त चाल पाउँदैन नि।
सुन्नुभयो होला आजको दुःख लाग्दो घटना। यहाँ कथन गरेको सबले सुन्नुभयो होला। एभरेस्ट रिभर राफ्टिङबाट आज माम्बाको ड्राइभर चाहिँ मिसिङ भएको छ यहाँबाट हो। अब उता कहाँबाट अन्जान मान्छेहरू आएर चाहिँ उठाएर लगेको छ। अब के हो कसो हो त्यो त हामी जान्दैनौँ। अन्त माम्बा चाहिँ कसले लाने हो, के गर्ने हो? अब टुरिस्ट पनि छैन आज, त्यही माथि खोला बढेको त्यही माथि टुरिस्ट पनि छैन। अहिलेसम्म एउटा ट्रिप पनि भएको छैन। र पनि हामी यहाँनिर एकदम पर्खिरहेको छौँ, आसमै छौँ हामी। हेर्नुहोस् है, यहाँ सबजना बसिरहेको छ, दोकान पनि खुल्लै छ। यहाँ मान्छेहरू भात नपुगेर पानीसँग यहाँ बिस्कुट धरी खाँदैछ यहाँनिर हो। यो भाइले कता गयो त्यो भाइ? ऊ पर ऊ त्यो भाइले पानीसँग खाएर गयो। अब यहाँ एकजना छ यहाँ, ऊ बिस्कुटै अघि।